आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन।
म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु: सरलता, सरसता र मौखिकता।
चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु।
जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो।
तपाईँहरू हुनुहुन्छ, त्यस कारणले म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु।
त्यसले यहाँ प्रतिस्पर्धा एकदम ठुलो छ, मार्केट सानो छ। त्यसकारण यो धेरै गम्भीर विषय हो र यो धेरै चुनौतीपूर्ण पनि विषय हो।
PNP Media for unlimited entertainment and news.
Raj Radhika इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको चलचित्र मेलाको परिचय पाउँ बोलको गीतको भिडियो सार्वजनिक गरिएको छ। गीतलाई अन्जु पन्त, रामचन्द्र काफ्लेले स्वरबद्ध गरेका छन्। दिगराज धुरालीको शब्द तथा अर्जुन पोखरेलको सङ्गीतमा बनेको उक्त गीतको भिडियोमा अभिनेत्री पवित्रा आचार्यको कोरियोग्राफी रहेको छ। कार्तिक 24 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्रमा सलौन बस्नेत, आमेश भण्डारी, अशिष्मा नकर्मी, बसन्त भट्ट, निराज श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। मेला हरिपन्तको प्रस्तुतिमा मनोज के मरोडियाले निर्माण गरेका हुन्।
मैले धेरै कुरा बुझि पनि सकेको छु, चलचित्र कस्तो किसिमको चलचित्रलाई चाहिँ दर्शकले रुचाउनुहुन्छ त्यो अध्ययन पनि गरेको छु भनेर निर्माता सँगसँगै लेखक पनि हुनुभएको छ उहाँ। एकचोटि जोरदार ताली फेरि पनि उहाँलाई, किनकि लेखक हुनुभएको छ उहाँ। थप परिचय भने सूचना तथा सञ्चार मन्त्री माननीय मोहन बहादुर बस्नेतज्यू उपस्थित हुनुभएको छ। यो हामी सबैका लागि खुसीको कुरा र अब औपचारिक रूपमा स्वागत सम्मान स्वरूप जोरदार ताली। आज मेला चलचित्रको पहिलो प्रेस भेटघाट हो यो। मैले तपाईँहरूलाई सँगसँगै माननीय मन्त्रीज्यूलाई पनि कुराहरू बुझाउँदै जानुपर्छ। यसरी भेटघाट भोलिका दिनमा अझ बढी बढ्दै जान्छ। चलचित्र क्षेत्र, सञ्चार क्षेत्र अथवा कलाकारिता क्षेत्र, सञ्चार क्षेत्र, गीत सङ्गीत साहित्यको क्षेत्र बडो जोडिएको एउटै हो। हामीले हाम्रो अभिभावकको रूपमा माननीय मन्त्रीज्यूलाई मान्ने गर्छौँ र जति पनि सूचना तथा सञ्चार मन्त्री भएर आउनु भएको छ माननीय मन्त्रीज्यूहरू, हामी सबैलाई एउटा परिवारको रूपमा हेर्नु भएको छ र हामीले आयोजना गरेका कार्यक्रमहरूमा समय मिलाएर उपस्थित भइदिनु भएको छ, हौसला बढाइदिनु भएको छ र आज हामीले सोही रूपमा यो हौसला यो उपस्थितिबाट पाएका छौँ। हिसाबमा पवित्रजीले यो फिल्ममा कलाकारभन्दा पनि आफूलाई कोरियोग्राफरको रूपमा प्रस्तुत गर्नुभएको छ। तपाईँको भविष्य यतातिर पनि उज्जवल बनोस्। अभिनय त निकै राम्रो गर्नुहुन्छ, आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली पवित्रजीका लागि। हामीसँग अहिले हुनुहुन्न उहाँ, काममा व्यस्त हुनुहुन्छ।
चलचित्र निर्देशक बसन्त निरौलाको निर्देशनमा बनेको हो।
सिनेमेटोग्राफरमा हुनुहुन्छ दिव्य सुवेदी। दिव्यजी उहाँ, किनकि योभन्दा धेरै ठुलो ताली उसलाई हलमा मिलिरहेछ अहिले। हल हल पुग्ने काम भएको छ। ए मेरो हजुर टूको प्रमोसनका लागि अथवा रिपोर्ट बुझ्नका लागि निकै राम्रो बिजनेस गरिरहेछ। पन्तको स्वर छ। हामीसँग रामचन्द्रजी हुनुहुन्छ। रामचन्द्र र अन्जुजी दुवै अनुपस्थित देखेँ मैले। यो गीतमा नाच्ने काम अथवा भनौँ भिडियोमा अभिनय गजित विष्टको रहेको छ, पवित्र आचार्यको रहेको छ। गजितजी अगाडि आउनुहोला। मन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले पो सम्मान गर्नुपर्ने भनेर। त्यो दिन आउँछ मन्त्रीज्यू सम्मानलाई। माननीय मन्त्रीज्यूले नायकलाई रोज्नुभयो सम्मानका लागि, नायिकाज्यूलाई। हस्, अब फोटो खिचौँ।
हेर्दै जाँदाखेरि हाम्रो जुन तरिकाको मन र मस्तिष्कमा बस्न थालेको छ, पक्कै मेला पनि त्यही मुभीहरूको लाइनमा एउटा नयाँ मुभीको रूपमा अगाडि बढ्छ होला भन्ने आशा लिएको छु। र इन्टायर टिमलाई म सफल मुभीहरूको अहिले लहरमा यो मुभी पनि उभियोस् भन्ने कामना गर्न चाहन्छु।
अहिले यो मुभीमा त म नेगेटिभ रोलमा हो, नेगेटिभ रोल चाहिँ गर्दै हो मैले।
ओके, नेगेटिभ रोलमा केही भन्न मन लागेको छ? डायलगै सुनाउन केही?
डायलग त भन्न मन थियो, तर यो मुभी चाहिँ मुभीमै हेर्दाखेरि चाहिँ अझ बेटर होला जस्तो लागेको। जुन पनि रोल खेल्दाखेरि आफूले त्यो रोलमा चाहिँ भिजेर चाहिँ आफूले त्यो देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई क्यापेसिटी होइन। अब आज नेगेटिभ रोल गरेको छु, भोलि हुनसक्छ राम्रो गऱ्यो भने पोजिटिभ रोलमा पनि आउन सक्छ।
चलचित्र मेला मेरो लागि टर्निङ पोइन्ट हो। आजसम्म मलाई कलाकार भनेर चिन्नुहुन्थ्यो भने अब चलचित्र मेलाबाट चाहिँ म नृत्य निर्देशकको रूपमा आएको छु। मलाई विश्वास गरेर यो अभिभार सुम्पिनु भएकोमा हरि पन्तजी र मनोज मरडियाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ म डेब्यू गरेको भएर केही कमी कमजोरी पनि हुनसक्छ, यहाँहरूले चाहिँ औल्याएर मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्न हौसला दिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु।
बसन्तजीलाई चाहिँ धन्यवाद नदिने?
उहाँले त मलाई हरपल प्रेरित गरिरहनु भएको छ, हौसला दिइरहनुहुन्छ। उहाँ लगायत मलाई सञ्चिताजीले पनि एकदम प्रोत्साहन दिनुहुन्छ होइन, र आगामी दिनमा पनि उहाँहरूबाट मैले यस्तै अपेक्षा गरिरहेको छु, यसरी नै हौसला पाइरहँ।
म एकदम सर्टकटमा भन्छु कि यो लोकगीत हो, नेपाली टाइपको हो। लोकगीतको तिनवटा विशेषता मैले यो गीतमा राख्ने कोसिस गरेको छु। सरलता, सरसता र मौखिकता, यो तिनवटा चिज लोकगीतमा हुन आवश्यक छ कि आफ्नो देशको पन हुन आवश्यक छ। त्यो पन मैले यहाँ राखेको छु। तपाईँहरूले अहिले हेर्दाखेरि त्यो पक्का पनि पाउनुहुन्छ, गीत सुन्दाखेरि पाउनुहुन्छ। सकेसम्म लाग्छ कि बसिरहेका मान्छे उठेर नाचौँ के अरे जस्तो पक्का पनि लाग्छ जस्तो लाग्छ। र आजसम्म धेरै मेरो चलचित्र जीवन साथीको सरर बेगमारी बेनीको बस आयो र प्रेम गीतको यता तीर्थ लागेको धेरै भयो पछि आएको लोकगीत हो यो, नत्र धेरैले मलाई कि स्याड सङ कि लभ सङ मात्र थुपारिरहनु भएको छ। बसन्तजीप्रति आभारी छु र हरिजीप्रति नै आभारी छु, किनकि उहाँहरूले यो फिल्मका एउटा क्लब सङ, एउटा लभ सङ र एउटा यो फोक टाइपको सङमा चाहिँ मलाई सम्झिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु र गीत हेरेपछि सबै कुरा प्रष्ट हुनेछ। धन्यवाद। होइन, के गर्नु भने सधैँ गुनगुनाइरहेको छु दाजु। रामचन्द्रजी अहिले आउँदै हुनुहुन्छ भने एकछिन फेरि उहाँलाई गुनगुनाउनु होला।
अब दोहोरो काम किन गरौँ, पैसा आउने होइन भन्ने यो बुझ्छु म, केही छैन। भाइको त बिहे पनि भएको छैन, सधैँ जवान बनाउनुहुन्छ भन्छ।
होइन, मैले दिमागी रूपमा नि
ए ओके, अब यता पनि लम्बिनँ म।
अनि दाइ हरिदाईकैबाट सुरु गर्छु म, किनभने यो हाम्रो दोस्रो सहकारी हो, सायद तेस्रो सहकारी पनि चाँडै हुनसक्छ। दाइले र मैले राजनीति भन्ने चलचित्रमा हामीले सँगै काम गरेका थियौँ। अनि त्यसको 2 वर्ष 3 वर्षपछि फेरि मतलब काम गर्ने एउटा वातावरण मिल्यो र राम्रो काम गर्ने जुन अहिलेसम्म मेरो चारवटा यो चौथो पाँचौँ चलचित्र होला, त्यो चलचित्रभन्दा उत्कृष्ट चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ। सबै आर्टिस्टदेखि लिएर गीत सङ्गीत सबै उत्कृष्ट बनाउने हामीले जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो, तर हामीले गर्न सक्ने जति यसमा सबै चिज लगाएको छौँ। त्यही भएको भएर कार्तिक 24 गते सिनेमा रिलिज हुँदैछ। अब तपाईँहरूको हामीले गर्ने पोस्ट प्रोडक्सन लगभग लगभग अब सकिन लाग्यो। अब तपाईँहरूको हातमा हामीले केही समयपछि जिम्मा दिन्छौँ होइन। अब एकछिनमै रिलिज भएपछि तपाईँहरूलाई हामीले तपाईँहरूकै हातमा छ भनिन्छ नि, के अरे पाले पाप के मारे पुण्य के भनिन्छ नि, समथिङ के भनिन्छ नि, हो त्यो हामीले दिन्छ, पाले पाप होइन। अब गीत रिलिज गर्छौँ। गीत रिलिजको केही समयपछि फेरि हाम्रो सेकेन्ड चरणको जस्तो टेलरको हाम्रो सेकेन्ड चरण हाम्रो टेलर रिलिज छ, त्यसपछि फेरि अर्को गीत, अनि त्यसपछि थर्डमा फेरि थर्ड गीत हामीले जस्तो क्रमैसँग हाम्रो पनि एउटा पब्लिसिटीको आफ्नै डिजाइन छ होइन, त्यो डिजाइन अनुसारले हामीले पब्लिसिटी गर्दै जान्छौँ। कार्तिक 24 भन्दा अगाडि केही ठाउँमा मिल्यो भने हामीले बाहिर सो गर्ने पनि हामीले निर्णय गरेका छौँ, मतलब तयारी भएको छ होइन, त्यो पनि हामी चाँडै नै जानकारी दिन्छौँ। धेरै कुराहरू के भन्ने गाउँ अब गीत रिलिज भएपछि गीतले नै केही कुराहरू बोल्छ र यहाँ पछि अरू चिजहरूले पनि बोल्दै जान्छ।
आज हामी मेलाको प्रथम गीत फर्स्ट रिलिजमा छौँ होइन, त्यही भएर अहिले चाहिँ गीतकै बारे कुरा गर्छु। उहाँहरूले ताली बजाउन सक्नुभयो होइन। म एकदम छोटो बोल्छु, गीत रिलिज हुन्छ, सो गीत कस्तो लाग्छ कृपया भन्नुहोला। यसपछि अर्को गीत रिलिज हुन्छ, त्यसमा पनि कस्तो छ भनिदिनु होला। Thank you so much.
तपाईँहरू हुनुहुन्छ, त्यस कारण म यहाँ छु। अनि यो पनि एउटा फिल्मको डायलग नसोच्नु, तर आज यति भरिभराउ देखेर मलाई एकदम खुसी लाग्यो। फुलै फुलकोमा पनि यति मान्छे देखाएको थिएन मैले। अनि अब ह्याभिङ सेड that होइन, मेला चाहिँ एकदमै राम्रो भएको छ। अनि म खासमा बिचमा अलिकति ग्याप गर्ने, there were lots of trainings, अनि मेरो पढाइ पनि छुटिरहेको थियो होइन। अनि दुई तिनवटा स्क्रिप्ट आएको थियो, अलिकति एभोइड गरिरहेको थिएँ। अनि म एकचोटि जिममा बसिरहेको बेलामा मलाई कल आयो होइन, एउटा मुभी छ भने म त्यसपछि अलिकति हुन्छ म पछि कुरा गर्छु भनेर एक दुई हप्ता टाइम लिएँ। त्यसपछि अनि I asked for co artist, अनि त्यसपछि सलोनको नाम आयो। अनि मैले यसो सोचेँ सलोन बस्नेत साइन भइसकेको रहेछ, त्यत्तिकै सलोन बस्नेतले त मुभी गर्दैन, सो मैले के भने म स्क्रिप्ट पनि पढ्दिनँ, so I am doing this movie Mela. अनि त्यसपछि the journey begins. अनि म एकदमै आभारी छु बसन्त दाई, हरि सर, पवित्र म्याम, अर्जुन दाई, अभियसली धेरै इन्सपाइरिङ मेरो लागि त म्युजिकलको हिसाबले पनि इन्सपाइरिङ होइन। उहाँले एकदम राम्रो गीत बनाउनु भएको छ। यो यसको युएसपी नै सबैभन्दा राम्रो गीत यस्तो राम्रो छ है, कथावस्तु पनि राम्रो छ, कलाकार उहाँ आशिषमा वा हुन्छ नि कति कति राम्रै हुनुहुन्छ उहाँ। अनि यो फिल्मको हरेक पक्ष राम्रो छ।
एउटा राम्रो फिल्म बनेको छ मेला, जुन अहिले एउटा हामीले गीत रिलिज गर्दैछौँ, त्यस गीतबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। र त्यस्तै अरू राम्रा अरू दुईवटा गीतहरू पनि छन् र समग्रमा नै फिल्म एकदम राम्रो बनेको छ। र सञ्चारकर्मी साथीहरूले पनि राम्रो फिल्मलाई दर्शक र फिल्मको बिचमा एउटा पुलको काम गरिदिएर दर्शकहरूलाई हलसम्म आउन सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसरी यहाँ प्रतिस्पर्धा एकदम ठुलो छ, मार्केट सानो छ। त्यसकारण यो धेरै गम्भीर विषय हो र यो धेरै चुनौतीपूर्ण पनि विषय हो। र यो क्षेत्र, यो उद्योगलाई तपाईँहरूले फस्टाउने काम गर्नुभयो भने बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ नेपालको पैसा बाहिर जाने क्रम घट्दै जान्छ, यो ठाउँमा रोजगारी बढ्दै जान्छ। गरिखाने मान्छेहरूको यो एउटा चाहिँ समूहमा म आएको छु र म यो ठाउँमा हुँ वा नरहँ र यो क्षेत्रको विकासको लागि तपाईँहरूले कुनै पनि बेला भन्नुभयो भने म तपाईँहरूको सहयात्रीको रूपमा, यो क्षेत्रको एउटा सदस्यको रूपमा म काम गर्न चाहन्छु, म सहयोग गर्न चाहन्छु र केही गर्न सक्छु।